सामाजिक सुरक्षा कोष पूर्ण रूपमा कार्यान्वयनमा आएको हो कि होइन?
जुन एउटा बेरोजगार भत्ता चाहिँ आएको छैन। बेरोजगार भत्ता बाहेक अन्य सम्पूर्ण कुराहरू सामाजिक सुरक्षा कोषले कभर गरेको छ। यो सोसियल सेक्युरिटी स्ट्यान्डर्डको विभिन्न 9वटा स्ट्यान्डर्ड भन्छ, त्यसमा सम्पूर्ण चाहिँ कभर गरेको छ। बेरोजगार भत्ताको लागि चाहिँ अहिलेसम्म सुरु गरेको छैन। बेरोजगार भत्ताको कुरा सुरु गरेको छैन भन्दाखेरि चाहिँ पूर्ण कार्यान्वयनमा आएन भन्न सकियो।
सकियो।
तर पूर्ण कार्यान्वयनमा किन पनि आयो भन्न सकियो भने बेरोजगार भत्तालाई एकछिन छोडिदिनु भयो भने यो चाहिँ फुल फ्लेज सोसियल सेक्युरिटी हो। सोसियल सेक्युरिटीको फुल फ्लेज जुन जन्मदेखि मृत्युसम्मको कभरेज छ होइन। त्यसपछि यसमा प्राइभेट सेक्टर होइन, अब श्रम ऐन लगायतका धेरै कुराहरूले पनि यसलाई बाध्य बनाएको थियो। सामाजिक सुरक्षा कोष ऐनले नै बाध्य बनाएको छ। सरकारी कर्मचारी पनि आउन सक्ने बाध्यता थियो। सरकारका करार अस्थायी कर्मचारीहरू आइसकेका थिए। वैशाख 1 गतेको राजपत्रले अझ क्लियरै गर्यो। सँगसँगै सङ्घ संस्था अघि सङ्घ संस्थान प्रतिष्ठानकाहरूलाई पनि अर्थ मन्त्रालयको परिपत्रले क्लियर गर्यो भने सामाजिक सुरक्षाको चाहिँ अब फुल फ्लेजमै आइसकेको छ।